आजको यस भिडियोमा हामी रेडियो एक्टिभिटीसँग रिलेटेड भएका केही ग्राफिकल प्रब्लम्सहरू सल्भ गर्दैछौँ। फिजिक्समा ग्राफ भने पछाडि आफैमा धेरै इम्पोर्टेन्ट चिज हो, किनकि यसले यति धेरै फिजिकल प्यारामिटर्सहरू एकदम सिम्पल वेमा डिफाइन गर्छ र हामीले ग्राफ सजिलैसँग बुझ्न सक्यौँ भने प्राय धेरै न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। एक्जाम पोइन्ट्स अफ भ्यूबाट हेर्दाखेरि पनि लङ प्याटर्नको क्वेसन्स आउँदै गर्दाखेरि कि कुनै न कुनै फिगर रिलेटेड अथवा ग्राफ रिलेटेड क्वेसन्सहरू नै प्राय फ्रिक्वेन्टली सोधिराखेका हुन्छन्। त्यसले गर्दा हामीले ग्राफिकल प्रब्लम्सहरूलाई चाहिँ अलि मेजर रूपमा हेर्नुपर्ने हुन्छ। यहाँ दिएको छ given figure represents decay graph of the radioactive sample भनेको छ। हामीलाई एउटा रेडियो एक्टिभ डिसइन्टिग्रेसन्स हुँदै गर्दा को एउटा ग्राफको प्याटर्न दिएको छ। यहाँ यो ग्राफमा एक्स एक्सिसमा टाइम अफ स्पान्स दिएको छ, यहाँ कति टाइममा कति डिसइन्टिग्रेट भयो भनेर दिएको छ भने वाइ एक्सिसमा हामीलाई के दिएको छ भने त्यो रेट अफ डिसइन्टिग्रेसन्सको प्याटर्न कस्तो छ त भनेर वाइ एक्सिसमा रिप्रेजेन्ट गरेको छ। अब यहाँ क्वेसन छ, find the half life of the radioactive substance from the given graph भन्यो। क्वेसन नम्बर एमा के सोध्यो भने हाफ लाइफ सोध्यो। हेर्नुहोस् है, हाफ लाइफ सोधेको छ। हाफ लाइफ त अब फर्मुलासँग त हामीले योभन्दा अगाडिको भिडियोमै सल्भ गरिसकेका छौँ। अब ग्राफबाट कसरी हेर्ने त भन्दा हामीले इनिसियल कन्डिसनमा यसले दिएको रहेछ 80 डिसइन्टिग्रेसन्स पर सेकेन्ड भइराखेको छ। कुनै पनि रेडियो एक्टिभ सब्सट्यान्स जब डिसइन्टिग्रेट हुन सुरु गर्यो त्यतिखेर इनिसियल्ली यति भइराखेको छ। हाफ लाइफ भनेको के हो भन्दा त्यो रेट अफ डिसइन्टिग्रेसन्स 80बाट 40मा आइपुग्नको लागि यसले कति टाइम लाग्यो त? कुनै पनि रेडियो एक्टिभ सब्सट्यान्स आफैमा हाफ हुन अथवा त्यसको रेट अफ डिसइन्टिग्रेसन्स हाफ हुनलाई लाग्ने टाइमलाई नै हामी के भन्छौँ? हाफ लाइफ टाइम भन्छौँ। र ग्राफको रिप्रेजेन्टेसन अनुसार हामीले के देख्न सक्छौँ भने यहाँनिर यो 80बाट 40मा ड्रप हुनको लागि यसले कति टाइम लिग्यो भन्दा यहाँ क्लियरली देख्न सक्छौँ 0बाट 60 डेज लगाएको छ। भनेपछि from graph T half is equals to कति लेख्न सकियो? T half is equals to 60 days. 60 days graphical रिप्रेजेन्टेसनमा हामीले डिरेक्टली लेख्ने हो। अब क्वेसन नम्बर बीमा यसले के सोधेको छ भन्दा क्यालकुलेट the decay constant रे। अब डिके कन्स्ट्यान्टको त डिके कन्स्ट्यान्ट्सको फर्मुला छ हामीसँग ल्याम्डा is equals to के छ अरे हाफ लाइफको टर्ममा 0.693 डिभाइड बाई टी हाफ गऱ्यो भने भइहाल्यो, होइन त? सिम्पल फर्मुला छ, राखिदिउँ भ्यालु 0.693 डिभाइड बाई अहिले यसलाई डेजमै राखिदिउँ, 60 डेले डिभाइड गर्दाखेरि कति आउँछ भन्दा 0.01155 पर डेज आउँदो रहेछ। हेर्नुहोस् है त ल, डिके कन्स्ट्यान्ट कति आयो भन्दा 0.01155 पर डेज आयो। अब अर्को क्वेसन छ हामीसँग क्वेसन नम्बर सीमा, after certain lapse of time the activity of the radioactive substance is found to be 15 disintegrations per second. Find the durations of this time lapse भने हामीलाई इनिसियल रेट अफ डिसइन्टिग्रेसन कति छ भन्दा 80 छ। हेरौँ है, इनिसियल डिसइन्टिग्रेसन्स हेर्ने हो भने यहाँनिर are not भनौँ ल यसलाई, यो भनेको कति छ? 80 छ डिसइन्टिग्रेसन्स पर सेकेन्ड है, यति छ। अब सर्टेन टाइम पछाडि फाइनल डिसइन्टिग्रेसन्स कति आइपुग्यो भन्दा final disintegrations rate R is equals to 15 disintegrations per second आइपुग्यो। अब त्यसको लागि टाइम कति लाग्यो त भनेर सोधेको छ हामीलाई, टाइम निकाल्नु पर्नेछ। अब टाइम निकाल्नको लागि हामीसँग एकदमै सिम्पल फर्मुला छ, किनकि हामीले टाइम निकाल्नको लागि रेडियो कार्बन डेटिङमा पनि टाइम निकाल्ने फर्मुला डिराइभ गरेका छौँ। र नर्मल्ली हामी R is equals to R naught e to the power minus lambda t यसैलाई सल्भ गर्दा पनि भयो। अब यसमा हामीले टी is equals to के आउँछ भन्दा मैले डिरेक्टली लेखेँ 1 by lambda ln R naught by R आउँछ। यसमा सबैको भ्यालु सब्स्टिट्युट गरौँ त, यो वानलाई वान एज it is राखौँ, ल्याम्डाको भ्यालु हामीले अलरेडी निकालिसकेका छौँ 0.01155 राख्न सक्छौँ।
र एलएन are नटको भ्यालु कति छ भन्दा इनिसियलमा कति थियो भन्दा यो 80 थियो हैन, र अहिले कतिमा आइपुग्यो भन्दा अहिले त 15मा आइपुगेको छ। ल यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दा यो तपाईहरुले आफैले सल्भ गर्नु होला। यो सबैलाई सल्भ गर्दाखेरि आउँछ 144.9 डेज आउँदो रहेछ। सबै हामी डेजमै राखिसकेका छौँ। सो टेन्टेटिभली कति आयो भन्दा 145 डेज आयो, 145 डेज आयो। यति डेजमा चाहिँ 145 डेजमा चाहिँ यो अराउन्ड यसतिर बिचतिर कतातिर आइपुग्दाखेरि त्यतिखेर चाहिँ त्यो रेट अफ डिसइन्टिग्रेसन कतिमा आइपुग्छ भन्दा 15तिर आइपुग्दो रहेछ। यो वेबाट हामीले ग्राफिकल प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। अब अर्को एउटा ग्राफिकल प्रब्लम्स हेरौँ। यहाँ देख्न सक्छौँ, a students measures the activity of radioactive samples as shown in the figure. यहाँ हामीलाई अर्को एउटा रेडियोएक्टिभ स्याम्पल्सको ग्राफिकल रिप्रेजेन्टेसन दिएको छ। यहाँ चाहिँ वाइ एक्सिसमा नम्बर अफ अनडिकेड एटम्स दिएको रहेछ। इनिसियलमा कति रहेछ भन्दा 100 रहेछ र होरिजेन्टलमा हामीलाई टाइम अफ डिसइन्टिग्रेसन्स दिएको छ। यसले चाहिँ यो रेडियोएक्टिभ सब्सट्यान्सको अनडिकेड एटम्स डिक्रिज हुँदै आउँदाखेरि त्यसलाई लाग्ने टाइमको ग्राफ दिएको छ एक्स एक्सिसमा। अब यो अनुसार क्वेसन नम्बर ए ले के सोधेको छ भने find the half life of the radioactive substance from the given graph. Half life भनेको त सिधै हामी ग्राफ हेरेर निकाल्न सक्छौँ होइन त। भनेपछि त half life from graph T half is equals to कति छ, सुरुमा 100 थियो, 50 आइपुग्नको लागि कति टाइम लाग्यो भन्दा यसलाई 4 आवर्स लाग्यो। भनेपछि सिधै हामीले के लेख्न सक्छौँ, 4 आवर्स। हाफ लाइफ कति रहेछ, 4 आवर्स। क्वेसन नम्बर बीमा के सोध्यो, calculate the mean life रे। मिन लाइफको फर्मुला हामीसँग के छ भन्दा हाफ लाइफको टर्ममा 1.44 times T half, 1.44 times T half भनेपछि 1.44 इन्टु हामीसँग हाफ लाइफ कति छ 4। यो क्यालकुलेट गर्दा कति आउँछ भन्दा यो क्यालकुलेटर युज गर्नु होला, अराउन्ड 5.76 आउँदो रहेछ। 5.76 हामीले आवर्समै राखेका छौँ, आवर्स। एभरेजमा हेर्ने हो भने एउटा एटम्स डिसइन्टिग्रेट हुन अराउन्ड 5.76 आवर्स लाग्दो रहेछ, जसलाई हामी के भन्छौँ, मिन लाइफ भन्छौँ। क्वेसन नम्बर 3 मा जाउँ। Find the number of radioactive atoms left after 10 hours भने। क्वेसन नम्बर सीले के भनेको छ भने सुरुमा हामीलाई इनिसियल एटम कति छ भन्दा इनिसियल एटम हेर्ने हो भने हामीसँग छ N not is equals to सुरुमा छ 100 एटम्स हैन। त्यस पछाडि यसले के भनेको छ भने number of atoms left time दिएको छ, पहिला टाइम टी दिएको छ 10 आवर्स। त्यसो भए undecayed atoms, number of radioactive atoms left भनेको अनडिकेड एटम्स यन कति होला निकाल भनेर रहेछ। अब यसको लागि हामीसँग त डिसइन्टिग्रेसन इक्वेसन छ, सो we have के लेख्न सक्छौँ भन्दा n is equals to N naught e to the power minus lambda t, e to the power minus lambda t। अब यसलाई n is equals to N naught e to the power minus lambda त हामीले यहाँ निकालेको छैनौँ। त्यसको लागि हामी के गर्न सक्छौँ भने 0.693 डिभाइड बाई टी हाफ गर्न सक्छौँ नि त हैन, इन्टु टी। अब n is equals to N naught भनेको 100 छ times e to the power minus 0.693 divide by T half भनेको कति 4 आवर्स छ, आवर्समा निकालिदिउँ 4 छ इन्टु हामीलाई दिएको टाइम कति छ भन्दा त 10 आवर्समा, 10 आवर्स पछि कति बाँकी रहन्छ निकाल भनेको छ। भनेपछि यो सबैलाई सल्भ गर्दाखेरि कति आउँदो रहेछ भन्दा यो सबैलाई सल्भ गर्दा आउँदो रहेछ अराउन्ड 17.73 एटम्स हुँदो रहेछ। एटम्सहरू नर्मल्ली होल नम्बरमा एक्जिस्ट गर्ने भएर यसलाई टेन्टेटिभ कति रहेछ 18 एटम्स बाँकी रहँदो रहेछ। भनेपछि 10 आवर्स पछाडि कति एटम्स अनडिकेड रहन्छ भन्दा 10 आवर्स पछाडि चाहिँ अराउन्ड यहाँ 10 आवर्स भनेको पछाडि पुग्ला, यतिखेर अराउन्ड यहाँ तलतिर आइपुग्दो रहेछ, अराउन्ड 18 एटम्स जति बाँकी रहँदो रहेछ।
अब क्वेसन नम्बर डी हेरौँ। How will the shape of this curve change if the half life of the samples is more or half life of the sample is greater? हामीलाई यो ग्राफबाट के थाहा हुन्छ भने सुरुमा 100 छ र 50 हुनको लागि 4 आवर्स लाग्यो। क्वेसनले भनेअनुसार चाहिँ यदि यो 4 आवर्स बढेर 5, 6, 7 अथवा एनी मोर नम्बरमा पुग्यो, हामीलाई अहिले भएको भन्दा बढी आवर्स लाग्यो कि हाफ हुनको लागि भने त्यतिखेर यो कर्भको सेप के होला भन्नु। सपोज गरौँ कि हामीलाई अब हाफ हुनको लागि 10 आवर्स लाग्यो ल भने त 50 हुनको लागि त कति लाग्ने भयो, यहाँ 10 आवर्सतिर यहाँ पुग्नु पर्ने भयो होइन त 50 हुनको लागि। भनेपछि त 25 हुनको लागि त अर्को यतातिर पुग्नु पर्ने भयो, 20 आवर्समा पुग्नु पर्ने भयो। भनेपछि कर्भ यहीँबाट सुरु हुन्छ तर यहाँबाट यसलाई टच गरेर के गर्छ, यसरी जाँदो रहेछ। भनेपछि त स्लोप के हुन्छ, घट्दै जाँदो रहेछ। स्टिपर अझै अलि बढी स्टिपर चाहिँ कम हाफ लाइफ भएको हुँदो रहेछ भने लेस स्टिपर चाहिँ कुन हुँदो रहेछ, जसको हाफ लाइफ धेरै छ त्यो चाहिँ लेस स्टिपर हुँदो रहेछ, स्लोप कम हुँदै जाँदो रहेछ। भनेपछि यदि हाफ लाइफ घट्यो भने अझै बढी यो स्लोप निस्केर आउँछ, हाफ लाइफ बढ्यो भने चाहिँ स्लोप घट्दै जाँदो रहेछ। यसरी हामीले नयाँ कर्भ पनि ड्र गर्न सक्छौँ।